कुन राशिले कुन रत्न लगाउँदा ठिक हुन्छ त र कुन औँलामा लगाउने? के यसरी राशि अनुसारको रत्न लगाउनु सदैव उत्तम हुन्छ त? यस विषयमा छोटो जानकारी लिएर आएको छु, भिडियो अन्त्यसम्म हेर्नुहोला। मेष र वृश्चिक राशि हुनेहरूले राशि स्वामी मङ्गल भएको कारणले गर्दा मुगा अर्थात् कोरल लगाउनु उत्तम हुन्छ र कोरल लगाउँदा विशेष गरी अनामिका रिङ फिङ्गर अर्थात् साइली औँलामा लगाउनु उत्तम हुने गर्दछ। त्यस्तै वृष र तुला राशि हुनेहरूको राशि स्वामी शुक्र भएको हुँदा शुक्रको शुभ रत्न हिरा डायमन्ड लगाउनु उत्तम हुन्छ र डायमन्ड लगाउँदा आफ्नो मध्यमा मिडल फिङ्गर अर्थात् माझी औँलामा लगाउनु उत्तम हुन्छ। त्यस्तै मिथुन र कन्या राशि हुनेहरूको राशि स्वामी बुध हुने हुनाले बुधको शुभ रत्न पन्ना अर्थात् इमराल्ड लगाउनु उत्तम हुन्छ। यो लगाउँदाखेरि चाहिँ लिटल फिङ्गर अर्थात् कान्छी औँलामा लगाउनु उत्तम हुने गर्दछ। त्यस्तै कर्कट राशिहरूको राशि स्वामी चाहिँ चन्द्रमा भएको हुँदा कर्कट राशि हुनेहरूले चाहिँ मोती लगाउनु अर्थात् पर्ल लगाउनु चाहिँ उत्तम हुन्छ र पर्ल लगाउँदा कान्छी औँलामा लगाउनु नै उत्तम हुने गर्दछ।